पोखरा 9 यहीँ महेन्द्रपुल निवासी हुनुहुन्छ। अनि उहाँले अहिले प्रोफेसनल टेनिस खेलिराख्नु भएको छ। प्रोफेसनल टेनिस सिरिज युटिआर भन्छ, यो प्रो टेनिस रेट you के अरे यो युनिभर्सल टेनिस रेटिङ भन्छ यसलाई, यो प्रो टेनिस हो। उहाँले चाहिँ यो अब यो डिसेम्बरको 8देखि 14सम्म हुन लागिरहेको यो जुन यो भियतनाममा हुन लागिरहेको टुर्नामेन्ट छ यो अहिले भियतनामको यो फाम तियत भन्ने ठाउँमा यो प्रतियोगितामा भाग लिनको लागि उहाँ भोलि नै पोखराबाट त्यसतर्फ जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रतियोगितासँगै उहाँले टेनिसमा प्राप्त गर्नुभएका यस अगाडिका विभिन्न अचिभमेन्टहरू लगायतका विषयमा जानकारी गराउँदै अनि यो प्रतियोगितासँगै त्यसभन्दा अगाडि उहाँले चाहिँ यो भारतमा भएको प्रतियोगितामा पनि भाग लिनुभएको थियो। गत नोभेम्बर गत महिना मात्रै बेङ्गलुरुमा उहाँ चाहिँ यो थर्ड प्ले अफ भनेको चाहिँ एकदम चाहिँ उपाधिको नजिकै पुगिसक्नुभएको थियो। फाइनलमा पुगेर उहाँ यो फाइनलमा पुग्नु भनेको ठुलो अचिभमेन्ट हो यो युटिआरको टेनिसमा। त्यसै गरी त्योभन्दा अगाडि चाहिँ उहाँले मेमा त्यो क्यालिफोर्नियाको स्टकटन भन्ने ठाउँमा पनि यो युटिआर टेनिस खेल्नुभएको थियो। यो 2025मा भने जनवरी 2025कै जनवरीमा पनि उहाँले जापानमा यो युटिआर टेनिस खेलेर आउनुभएको थियो। त्योभन्दा अगाडि नै यो 2024मा उहाँले विभिन्न 9वटा राष्ट्रमा युटिआर खेल्नुभयो र युटिआरमा उहाँको ऱ्याङ्किङ कस्तो छ, उहाँको पर्फर्मेन्स के भइरहेको छ र त्यसको सम्भावना के हो, यो व्यावसायिक टेनिस हो, यो नेपाली खेलाडीले त्यो फोरममा खेल्नु भनेको एउटा चाहिँ नेपालको लागि र हामी सबै नेपालीहरूको लागि एउटा गर्विलो र ऐतिहासिक क्षण पनि हो त्यो। त्यही क्षणहरू आज हामीसँग साट्नको लागि हामीसँग अभिषेक बाँसकोटा हुनुहुन्छ र उहाँले आफ्नो उमेरको 15 वर्ष उमेरमा नै उहाँले नेपालको नम्बर 1 ऱ्याङ्किङ प्राप्त गर्नुभएको थियो। त्यसपछि उहाँले लगभग 10 वर्ष जति नेपालमा टेनिस खेल्दाखेरि कुनै पनि प्रतियोगितामा उहाँ हार्नु भएन र झन्डै त्यही अवधिसम्म उहाँले नेपालको नम्बर 1 पोजिसन गेन गरिराख्नु भयो। त्यसपछि गएर उहाँले विभिन्न अन्तर्राष्ट्रिय टेनिस प्रतियोगिता खेल्दै अमेरिकाको कलेजमा गइसकेपछि त्यहाँ कलेज स्तरीय प्रतियोगिता हुँदै उहाँले जुन नेपाल विश्वकै ranking number 1, 2, 3 Rafael Nadal, Novak जोकोभिच जस्ता खेलाडीहरू जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले पर्दामा देखेका छौँ, ती खेलाडीहरूको हिटिङ पार्टनरको रूपमा पनि उहाँले सहभागिता जनाइसक्नु भएको छ। ती खेलाडीहरूसँग प्रत्यक्ष भेट्नुभएको छ, प्रत्यक्ष अन्तर्क्रिया गर्नुभएको छ, टेनिस कोर्ट सेयर गर्नुभएको छ उहाँले। जुन यो नेपालीहरूको लागि एकदम गर्विलो क्षण र एउटा सुखद समाचार, सुखद पक्ष हो त्यो। सम्भवतः त्यो खालको अचिभमेन्ट अहिलेसम्म कसैले पनि प्राप्त गरेको छैन। र अबको फोरम भने म अभिषेकलाई दिनुभन्दा पहिला म नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष आदरणीय एमबी आस्थाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अबको सेसन भने म अभिषेक बाँस्तोलालाई दिन चाहन्छु। उहाँले आफ्नो बारेमा केही ब्रिफिङ गर्नुहुन्छ, त्यसपछि साथीहरूको केही त्यसमा जिज्ञासा रह्यो भने हामी फ्लोर ओपन गर्नेछौँ। त्योभन्दा पहिला अभिषेक बाँस्तोला।
यति छोटो समयमा सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। म चाहिँ डिसेम्बर 8देखि 14मा हुने गेम भियतनाममा खेल्न गइरहेको छु। यो गेम चाहिँ युटिआर प्रो टेनिस टुर, यसमा चाहिँ विश्वको 3000 भित्रको ऱ्याङ्कको प्लेयरहरूलाई इन्भाइट गरिन्छ र त्यसमा पनि अब जो जसले साइन इन गरेको छ होइन, साइन इन गरेर 20जनाभित्र पर्नेमा पऱ्यो भने चाहिँ बल्ल एक्सेप्ट हुन्छ। म चाहिँ यही 2021देखि खेल्दै आइरहेको छु र यो मेरो 15 इभेन्ट हो भियतनाममा। योभन्दा पहिला म इन्डियामा खेलेर आएँ लास्ट मन्थ। म चाहिँ फर्स्ट र पहिलो नेपाली हो यो टुरमा खेलिरहेको। यो टुर्नामेन्टमा चाहिँ विश्वको 300 ऱ्याङ्कको प्लेयर, एटिपी च्यालेन्जर जितेको प्लेयरहरू जस्तै आर्थर वेबर भन्ने प्लेयर, अनि प्लस अब 10वटा जति देशबाट, 20वटा प्लेयरमा 10वटा डिफ्रेन्ट डिफ्रेन्ट देशबाट प्लेयरहरू खेलिरहेको छ। मेरो लागि चाहिँ एउटा गर्वको कुरा हो कि म पोखराको होइन, अनि यहाँ यसरी हजुरहरू आइदिनु भयो र यसरी टेनिसले नेपाललाई चिनाउने। योभन्दा पहिला चाहिँ म नेपाललाई, जस नेपालबाट म सबै गेम खेलिसकेँ, Asian Games, Davis Cup, South Asian Games, Youth Asian Games लगायत अब यता कलेजमा 2016देखि युएसमै कलेज टेनिस खेल्दै अहिले प्रोफेसनल टेनिस खेलेर आइरहेको छु। अनि त्यही हो, टेनिस नै मेरो लाइफ हो। केही क्वेसनहरू छ भने होइन।
तिमीले त्यो डेभिस कपको
कुरा चाहिँ अब डेभिस कपमा होइन, डेभिस कपमा फर्स्टमा चाहिँ 2023मा हाम्रो डेब्यू भयो। डेब्यूमा चाहिँ मैले कतारको नम्बर वानलाई जितेँ होइन। म चाहिँ first Nepali Davis cup भनेको चाहिँ वर्ल्ड कपमा म्याच जित्नु। अनि मैले 2023मा कतारको नम्बर वानलाई जितेँ, येमेनको नम्बर वानलाई जितेँ, अनि मालदिभ्सको नम्बर वानलाई जितेँ। हुँदै हुँदै 24मा चाहिँ मैले गुवामको नम्बर वानलाई जितेँ, ब्रुनाईको नम्बर वानलाई जितेँ, अनि बारेनको नम्बर वानलाई जितेँ। अनि नेपाललाई चाहिँ 14वटा देशबाट वान ल्याएर ग्रुप 5बाट ग्रुप 4मा प्रमोट भयो हामी 2024मा। अनि यसै गरी म चाहिँ वर्ल्ड कपमा अहिलेसम्म नेपालबाट म्याचै हारेको छैन। अनि यसै गरी अब मलाई चाहिँ नेपाल टेनिस थ्रु होइन मैले चिनाइराखेको छु र अझै टेनिसलाई, नेपाल टेनिसलाई अझै माथिको स्तरमा अब वर्ल्डमा गर्नेछु। र म चाहिँ टेनिस रिप्रेजेन्ट गर्दै 22वटा जति देशमा अहिलेसम्म टेनिस खेलेर आइरहेको छु।
यो हिटिङ पार्टनर
सो 2024 र 2025मा चाहिँ म इन्डियन वेल्स क्यालिफोर्नियामा BNP प्यारिबास ओपन भनेको चाहिँ वर्ल्डको one of the biggest tournament, fifth grand slam पनि भनिन्छ होइन। त्यसमा चाहिँ म हिटिङ पार्टनरको रूपमा सेलेक्ट भएँ। त्यहाँ चाहिँ मेरो जब रोल भनेको चाहिँ अब यो विश्वको चर्चित प्लेयरहरूसँग अब प्र्याक्टिस गर्ने होइन, उहाँहरूलाई वार्मअप गराउने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस सेट्स खेल्ने, ड्रिलहरू गराउने होइन। त्यही गरी लास्ट 2 इयर्स चाहिँ त्यो गर्ने अपर्च्युनिटी पाएँ। त्यसले चाहिँ मलाई धेरै हेल्प गर्यो कि अब
को कोसँग हिटिङ पार्टनर?
बच्चादेखि देखिरहेको प्लेयरहरू जोकोभिच होइन, एन्डी मरे जस्तै मेरो आइडलहरूसँग होइन है टाइम स्पेन्ड गर्ने, सिक्ने, हिटिङ गर्ने होइन है। त्यसले चाहिँ मेरो गेममा धेरै डेभलप गरेको छ। अनि यसले चाहिँ यही डेभलपमेन्ट, यही बिलिफले होइन म यो गेमहरू होइन खेल्न आउँदै अनि र नेपाललाई होइन यो Asian Games, South Asian Games, अब यो डेभिस कपमा यो मेरो अचिभमेन्टहरू चाहिँ यो सानोदेखिकै यो होइन मेहनत, अब यो ओभरनाइट भएको सक्सेस होइन। त्यही दिल्ली खेलेर आएँ होइन। म कति नोभेम्बरको 15सम्म त्यहाँ म दिल्ली बेङ्गलोरमा थिएँ होइन है, इन्डियामा गेम। त्यो खेलेर आएपछि चाहिँ म अलिकति बिरामी थिएँ। अनि त्यसले गर्दा चाहिँ एक हप्ता 10 दिन चाहिँ मलाई रुगाखोकी अझै रिकभर हुने टाइम लाग्यो। सो यो टेनिस चाहिँ जस्ट ऱ्याङ्किङ ऊ चाहिँ वेट क्लास त्यस्तो केही पनि हुँदैन, यो चाहिँ जस्ट ओपन हो होइन है। अनि त्यसमा चाहिँ अब मेरो तयारी अब जस मैले तयारी चाहिँ पहिल्यैदेखि राम्रै भइरहेको छ। अब यो चाहिँ के भन्छ एक हप्ता गरेर तयारी हुने होइन कि यो होइन, 20 वर्ष अगाडिदेखिको यो मेरो तयारी हो। अनि अहिले चाहिँ मलाई जस्ट कन्फिडेन्ट नै छु म। अनि मेरो गेममा मेरो धेरै अनुभव, मैले धेरै अनुभव लिइसकेको छु। जस अब एक 22वटा जति देशमा खेल्नु, युएसमा पनि म लास्ट 10 इयर्स युएसमा खेलिरहेको छु होइन है। सो यहाँ चाहिँ नेपालको सिनेरियो हेर्दाखेरि चाहिँ अब मसँग प्र्याक्टिस गर्ने प्लेयरहरू छैन, कोचेसहरू छैन। सो त्यसले गर्दा चाहिँ म जे छ यहाँ त्यसमै अब मैले होइन म्याक्सिमाइज गर्दै आइरहेको छु। अब होइन आफैले गर्न सक्ने कुराहरू, आफैले कन्ट्रोल गर्न सक्ने कुराहरू जस्तै अब फिटनेस भयो, आफैले गएर सर्भिस गर्ने, भित्तामा हान्ने होइन है, कसैलाई बल फिट गर्ने होइन है। त्यो हिसाबले जस मैले जे छ यहाँ त्यसमै होइन फुल आफ्नो 200% दिएर तयारी गरेर हेल्थलाई होइन सबै हेल्थ माइन्ड बडीलाई होइन गर्दै अगाडि आइरहेको छु। हेल्प गर्ने र राम्रो पर्फर्म हुन्छ भन्ने आशा लिएको छु। यो टुर्नामेन्ट चाहिँ जे होस् मैले भने युनिभर्स युटिआर प्रो टेनिस टुर अनि यसमा चाहिँ विश्वको 3000 भित्र हुने मान्छेलाई मात्रै इन्भाइट हुनुहुन्छ। त्यसमा पनि यहाँ चाहिँ टप प्लेयर चाहिँ वर्ल्डको 300 ऱ्याङ्कको प्लेयर छ। ऊ भनेको चाहिँ अब जस ग्रान्ड स्ल्याम कन्टेन्डर जस्तै, ग्रान्ड स्ल्याम भनेको चाहिँ अब अस्ट्रेलियन ओपन, युएस ओपन होइन, विम्बल्डन, फ्रेन्च ओपन होइन, त्यो लेभलको प्लेयर। सो मेरो लागि चाहिँ टार्गेट अब जस्ट एभ्री म्याच जित्नु हो होइन है। मेरो गोल चाहिँ अब आफू एज अ प्लेयर म चाहिँ होइन एभ्री म्याच, यो म्याचेसहरू चाहिँ एमाजोन प्राइम युट्युबमा लाइभ स्ट्रिम हुन्छ होइन, जसले गर्दा कि यहाँ अब नेपाली होइन जस फ्यान्सहरू सबै टेनिस लभरहरूले पनि अनलाइन हेर्न मिल्छ।
आएर लुइसक्यो
त्यही हो, मैले हजुरको क्वेसन एन्सर गरेँ कि भनेको चाहिँ युटिआर भनेको चाहिँ 1 to 16 हुन्छ स्केल।
लुइसक्यो। लिएर जानु कि म
त्यसको चाहिँ 1 to 16 भनेको चाहिँ 1 भनेको चाहिँ बिगिनर, 16 भनेको चाहिँ प्रोफेसनल।
त्यही अगाडि किराना
जस्तै प्रोफेसनल भन्दा पनि विश्वको एकदमै चर्चित प्लेयर नोभ्याक जोकोभिच, यानिक सिनर, अल्काराज होइन, यसमा चाहिँ मेरो अहिले 11.7 युटिआर छ।
त्यहीँ अगाडि।
त्यो भनेको चाहिँ अहिलेसम्मको एकदमै हाइएस्ट युटिआर नेपाली। प्लस म चाहिँ 12.4सम्म थिएँ युटिआर, होइन। अनि यसले चाहिँ मेरो युटिआर रेटिङलाई चाहिँ मैले राम्रो गरेँ भने चाहिँ मेरो युटिआर रेटिङ बढ्छ, होइन। मैले राम्रो नतिजा ल्याउन सकेन भने चाहिँ मेरो युटिआर रेटिङ चाहिँ घट्छ। त्यसले गर्दा चाहिँ युटिआर रेटिङ घट्यो भने चाहिँ म यो टुर्नामेन्टमा चाहिँ, होइन, नेक्स्ट टाइमको लागि एन्ट्री हुन सक्दिनँ, होइन। जस्तै मैले राम्रो प्रदर्शन गरेँ भने चाहिँ मेरो युटिआर बढ्छ। त्यसले गर्दा चाहिँ म अझै यो हुन्छ नि यस्तो टुर्नामेन्टहरू अझै खेल्न विश्वभरि, होइन, मैले चाहिँ एन्ट्री पाउँछु अनि खेल्न सफल हुन्छु।